हाई नमस्कार, स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ वेदरले च्यालेन्ज गरेको छ। त्यस्तै बाहिर हेर्न सक्नुहुन्छ, मजाले हिउँ परिरहेको छ। अब 12 बजेदेखि हिउँ पर्न सुरु गरेको हेर्न सक्नुहुन्छ कति भइसकेको छ हिउँ चाहिँ। यहाँ हेर्नुहोस् न, हिउँ जमेर पुरा डल्लो परिरहेको छ। एकदम दामी हिउँ परिरहेको छ बाहिर चाहिँ। अब कति बजेसम्म पर्छ हेर्न सक्नुहुन्छ, पुरै यति भइसक्यो जमेर। अब आज चाहिँ मजाले चिसोमा लोकल कुखुराको सुप बनाउन गइरहेको छु। त्यति साह्रो चाहिँ आउँदैन, अब ट्राई गरौँ कस्तो हुन्छ होइन। बाहिर यस्तो छ, भित्र चाहिँ अब म ट्याक्क बनाएर देखाउने चाहिँ कस्तो हुन्छ, मिठो हुन्छ कि हुँदैन होइन, हेर्दै जाउँ है त। बाहिर चाहिँ एकदम मजाले हिउँ परिरहेको छ। अब म चाहिँ किचनमा लाग्छु। पहिला प्याज खोर्सानी अब पेस्टहरू बनाउनु पऱ्यो ट्याक्क, अनि त्यसपछि चाहिँ स्टार्ट गर्नु पऱ्यो बनाउनको लागि। त्यति साह्रो चाहिँ आउँदैन, ट्राई गरिरहेको छु कस्तो हुन्छ होइन। सिरियल हेर्नेले सिरियल हेरेर हेरेछन्, हामी काम गर्ने काम गरेको गरेको गर्छौँ। चिसोमा मासु खानुको मजै अर्कै छ कि। सुप बनाएर ट्याक्कसित अब पहिला रेडी गरौँ सबै कुरा, अनि त्यसपछि हुन्छ। प्याज के के काट्नु पर्यो, अदुवा खोर्सानी। अदुवा चाहिँ छोटो छोटो बनाएर काटेको छु, किनभने कुट्न सजिलो हुन्छ नि त। लसुन पनि त्यस्तै गरेको छु, लसुन हालेर हुन्छ मिठो हुँदैन खास गरी। सो एभ्रिथिङ is ready. ट्याक्कसित मैले काटेँ, प्याज लसुन सबै रेडी भयो। अब यसलाई चाहिँ ट्याक्कसित चुलोमा कुकर। मेरो चाहिँ मेरो वाइफको स्टाइलले बनाउँदैछु। यो प्याज जिन्जर अनि लसुन चाहिँ एकैचोटि यहाँ यसमा राखेर कुट्नु रे मजाले, अनि त्यसपछि चाहिँ मिठो हुन्छ भन्ने कुरो सुनेको छु। हेरौँ, यसलाई म पुरै मजासित कुच्याउँछु पहिला। यहाँको मासु चाहिँ फ्रोजन हुन्छ कि, त्यसलाई फुटाउन अलिक टाइम लाग्छ मासु चाहिँ। मजाले थेपे बनाएर प्याज लसुन र अदुवा एकै ठाउँमा राखेर यसरी मजाले बनाइरहेको छु। हिउँ पर्ने सिलसिला अझै रोकिएको चाहिँ छैन, परिरहेको छ। अहिले त धेरै भएछ। कति टाइम लाग्छ, निकै टाइम लाग्छ हौ मलाई चाहिँ। खाना चाहिँ अलरेडी जोडिसकेको छु कि। मैले मासु हालेर रेडी गरेको छु। यसलाई चाहिँ अब यहाँ चाहिँ फ्रोजन हुन्छ कि मासु, पहिला चाहिँ यसलाई पानी राखेर उसिन्नु पऱ्यो, नभए यो साह्रो फ्रोजन भएर डल्लो भइराखेको हुन्छ। यसलाई चाहिँ 10-15 मिनट जति उसिनेर अनि मात्रै यसको अरू कार्यक्रम गर्नुपर्ने हुन्छ। सिटी लाउनु त पर्दैन होला होइन यो? ठिक छ, यो मैले यहाँनिर जोडिदिएँ। एकछिन यो फुटोस् मजाले, 10-15 मिनट म लगाइदिन्छु। ट्याक्क अब रेडी भयो, हेरौँ है त। जे भने नि जति हिउँ पऱ्यो नि सोलरको लाइट चाहिँ बल्दो रहेछ है। यो चाहिँ दामी लाग्यो मलाई, हेर्न सक्नुहुन्छ बाहिर घाम लागेको छैन, हिउँ परिरहेछ। तर हिजोको चार्जले होला त्यो होइन, हिउँ परिरहेको छ र लाइट चाहिँ बल्न छोडेको छैन। म देखाउँछु है त ट्याक्कसित।
लक जाम भयो जस्तो लाग्यो मलाई यो ढोका चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ है लाइट, यहाँ नि सानो लाइट पनि भइरहेको छ, साह्रो परिरहेको छ यहाँ। रोकेको छैन, भोलि काममा जान नि सकिन्छ सकिँदैन थाहा छैन, हेरौँ अब। 2-3 मिनट भयो मैले गरिदिएको चाहिँ, बल्ल उसिनिराखेको छ यो। अझै कति मिनट उसिन्नुपर्छ? हेलो, छुटिसकेपछि अझै छुट्यो। यसलाई चलाउनु त पर्दैन होला नि त, चलाउनु? ल लगभग यो उसिनिसकेको छ। अब यो लगभग फुट्ने क्रममा छ, फुटिरहेको छ। यसलाई टक्क एकछिन मैले गरिदिइसकेपछि फुट्छ। अब फ्रेस चिकन त खान त पाइन्छ, त्यही पनि अब अहिले यो जाडोमा चाहिँ मैले अस्ति नै ल्याएर हिउँ पर्छ भनेर ल्याएर सानसानो पोको बनाएर चिकन काटेर ल्याएर राखेको थिएँ, फ्रोजनमा राखेको थिएँ। अब त्यही झिक्दै खाँदै गर्ने हो हिउँ पर्दा चाहिँ। अब जाँदा त नजिकै छ जाने हो भने चाहिँ, त्यही पनि अब ड्राइभ गर्न गाह्रो हुन्छ, हिउँ परिराखेको छ। अब गाडी होइन स्लिप हुनसक्छ, त्यो भएपछि अगाडि नै लिएर आयो, ट्याक्क फ्रोजनमा राख्यो, अब निकाल्यो अनि ठ्याक ठ्याक आफूलाई पकाएर खान मन लागेको बेलामा पकायो खायो, त्यो भएपछि सजिलो भयो। तर टेस्ट चाहिँ त्यति साह्रो हुँदैन, त्यही पनि अब आफ्नो बनाउनेमा भर पर्छ कस्तो हुन्छ होइन। सुप खानको लागि हो खास गरी चाहिँ यो लोकल कुखुरा, मासु त त्यति साह्रो हुँदैन। अब हेरौँ कस्तो हुन्छ, बनाउँदैछु। अब यो लगभग उसिनेर रेडी रेडी भइसकेको छ। यो उसिनेर यसको पानी फ्यालेर अनि त्यसपछि फेरि स्टार्टिङदेखि गर्नुपर्ने हुन्छ। हेर्दै जाउँ कस्तो हुन्छ है त। लगभग यो अब सबै रेडी भयो। यो खास गरी चाहिँ यसको अब यो पानी फ्यालेर अनि त्यसपछि फेरि स्टार्टिङदेखि बनाउन सुरु गर्नुपर्छ। म नि आज सिक्दैछु, मलाई पनि त्यति साह्रो आउँदैन।
यसमा अलिकति चिकन मसला, अलिकति थुक्पा मसला हालेर अनि स्वाद अनुसारको नुन अनि जिरा अनि पेप्रिका पनि।
यो बनाउने चाहिँ म हो खास गरी, तर रेसिपी र यो सबै कुरा दिने चाहिँ ऊ हो। मलाई त्यति साह्रो आउँदैन। आज ट्राई गरेको कस्तो हुन्छ भनेर होइन, कहिले काहीँ सिक्नु पनि पर्छ आफै होइन।
बेसार।
अब उसले चाहिँ यहाँ रेडी गरिदिएको छ सबै थोक।
वाटरले गर्नुको साटो।
उसले सबै कुरा रेडी गरिदिएको छ, म चाहिँ बनाउँदै जान्छु। सिक्नु पऱ्यो नि त, कहिले काहीँ काम लाग्छ नि त आफूलाई नि। अब ओ ल रेडी भयो, अब सबै कुरा यहाँ रेडी हुँदैछ। त्यो सबै कुरा रेडी गर्दैछ। मैले अहिले त्यो सबै त्यो उसिनेर त्यो पानी जति सबै फालेर अब चाहिँ मरमसला सब रेडी गरेको छ। उसले सिकाउँदै जान्छ, म बनाउँदै जान्छु। कस्तो बन्छ हेरौँ न। मैले मरमसला सबै लिइसकेको छु। के गर्नु हो भन त ल।
अब त्यहाँनिर यो चप गरेको, पिसेको प्याज, लसुन, अदुवा हालिदिने।
ल अब चाहिँ खास गरी सबै मरमसला रेडी भयो। सुरुमा के गर्नु रे भन्दैछ त, म बनाउँदै जान्छु। यसलाई पहिला यो अघि मैले यो सबै कुटेको चाहिँ हाल्छु मजाले। रसको लागि नि यही पेस्टै हाल्दा नि दामी हुन्छ त। त्यो हालेँ। अनि अरू अब यो हालिदिउँ मसला।
पहिले चलाउनु न।
अनि अब
पेस्ट।
ग्यास चाहिँ अलिक लो हिटमा राखेको छु मैले अहिले। अब यो अघि बनाएको यो पेस्ट छ नि, मसलाहरू सबै यो हाल्नु गइरहेको छु।
म चाहिँ अरू बेला सब्जीहरू एड गरिदिन्छु, तर आज सब्जीको सर्टेज छ।
म एक्लै हो खाने, किन छ त अरू चिजहरू। यहाँ मसला टन्नै छ, यसलाई मजाले हालिसकेपछि यसलाई फेरि अब चलाउनु पऱ्यो मजाले यसलाई।
खोर्सानी हालेको?
अब अहिले हाल्छु खोर्सानी, पिरो पिरो बनाउनु पर्छ।
अहिले हाल्नुपर्छ खोर्सानी।
हो, कतिवटा हाल्नु खै?
तपाईँ कति पिरो खानुहुन्छ?
खोर्सानी पनि फ्रोजनमै ल्याएर राख्ने गरेको छ, एक वर्षलाई पुग्ने गरी। ट्याक्क अब चारवटा डल्लै हालिदिन्छु म चाहिँ। मलाई चाहिँ पिरो पिरै मनपर्छ। यसलाई नकाटिकन हाल्दा हुन्छ होइन?
कैँची छ, कैँचीले काटेर।
होइन, यो आफै हुन्छ, गलिहाल्छ नि त। अब यो चारवटा डल्ले खोर्सानी चाहिँ हल्का यसले डिस्टर्ब गरे जस्तो लाग्यो, सक्नु पऱ्यो। लु, यो चारवटा डल्ले खोर्सानी चाहिँ यसलाई ट्याक्क हाल्यो। अनि यसलाई एकछिन छोपिदियो होला, सिटी लाउनु पर्दैन होला नि त अहिले, होइन?
त्यो त्यत्तिकै छोडिदियो अहिले।
अहिले यत्तिकै छोडिदिनु। मैले सबै हालेँ। अब यस्तो आइरहेको छ, सबै मरमसला हालिसकेपछि चाहिँ एकछिन यसलाई फ्राई गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ रस लाएर मजाले यसलाई कति सिटी लाउनुपर्छ?
कतिको गिलो खाने, कतिको पाकेको खाने, त्यही अनुसारले सिटी लाउनु।
ट्याक्क डल्ले सबै हालेर यस्तो कलर आइसक्यो है। अब चाहिँ निल चाहिँ बाहिर जान्छ अरे, हिउँमा डल्लिने भयो। ल जा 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 जा, डरायो, जान पनि डरायो बाहिर।
पाकेपछि थप्नुपर्छ अनि उमालो गर्नु।
ठ्याक्क अहिले हल्का झोल हालेर अनि यसलाई चाहिँ अब यसलाई उमाल्नु पऱ्यो। ल, अब यसलाई चाहिँ ट्याक्क छोपिदिने। अनि आगो ठिक्क पारेर अरे यसलाई चाहिँ ठ्याक्क दुई सिटी लाउनु पऱ्यो रे।
आगो ठिक्क। दुई सिटी।
आदेश त्यो पो आयो हौ। फाइनली निल बाहिर गयो। चिसोमा डल्लिन्छ होला हौ, सानो चिसो छैन बाहिर। बाई निल। त्यस्तो त्यो कपालले गर्दा मात्रै त्यसलाई जाडो भएको छ नि त। निकै बेलको खेल्छ त यो बाहिर। पी गर्न गएको छ तर घुमेको घुमै गर्छ। यहाँ हेर्नु न कति परेको छ हिउँ। त्यो त गाउँमै गाडी राखेको छ, तर लाइट चाहिँ बलिरहेको छ है। इस नेबरहुड केही देखेको छैन। प्लेनको आवाज सुनिरहेको छु, कताबाट ल्यान्ड गर्छ है। यस्तोमा कति हुन्छ। लु निल छिटो छिटो, चिसो भयो, डल्लिन्छ है बाहिर अहिले, फ्रोजन होलास् नि। यसलाई चिसो नै हुँदैन रहेछ, मजाले खेलेर बसिरहेको छ। चिठी लगा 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 लगा, चिठी लगा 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 लाग्यो। 3 सिटी भयो त अनि। गाह्रो छ हौ, भोक लागिसक्यो आफूलाई। बात बातमा यो किन यो चाहिँ सिठी एउटा भाँडा देऊ न, सिठी लाएर कति सिटी लाग्यो?
नुन चाख्नु। भाँडा दिनु पर्दैन।
4-5 सिटी लाग्यो होला।
होइन।
अब रेडी भयो। तिन सिटी कति सिटी हो, ट्याक्क पाकेर उम्लिरहेको छ, रेडी भयो। यसमा अब केही हाल्नुपर्छ र? रस यतिकै छ त अनि।
रस थपेर हाल्दा भयो अनि लास्टमा चाहिँ
के गरौँ? लो लो लो।
टिमुर हाल्नुपर्छ तर टिमुर सुप दिँदैन।
ओके, टिमुर चाहिँदैन सुपमा। ट्याक्क राम्रो कलर निस्केको छ, टेस्टी होला जस्तो छ। हाम्रो त रेडी भइहाल्यो सुप ट्याक्कसित लोकल कुखुराको। अब खानुपर्छ। कस्तो भएछ? मिठो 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 भएको छ कि नमिठो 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 भएको छ, हेरौँ है त। अब उम्लेर रेडी भयो। यसको थोरै टेस्ट गरौँ कि कस्तो भएछ यो। चारवटा डल्ले खोर्सानी पिरो बवाल भएछ यसको। त्यसले गर्दा चाहिँ आवाज हल्का आइरहेको छैन। चारवटा डल्ले खोर्सानी हालिदिएको, पिरो चाहिँ अब बाहिर गएर उफ्रिँदा नि केही नहुने खाले भयो चाहिँ एकदम बवाल पिरो। सुप पनि एकदम खतरा भएको छ। पहिला मैले खान्छु अनि अरू चाहिँ थप्छु भोलि काममा लानलाई। खाना र सुप चाहिँ रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ क्या दामी बनेको सुप। खाना रेडी भइसकेको छ। अब टेस्ट गरेर हेरौँ कस्तो भएछ त है। भइसकेको छ। अब यसलाई चाहिँ सुप, पहिला सुप लिउँ अलिकति। मोमोसँग खाने जस्तो सुप भएको छ, दामी भएको छ। ल यही हो खानेकुरो, जाडोमा ट्याक्क बनाइयो, दामी भएको छ। अब खाउँ है त। खाएको त के देखाउनु अब। ल सिउ सबै।